नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ भोलिदेखि चाहिँ हाम्रो एकदम राम्रो यो वर्षकै सबैभन्दा उत्कृष्ट लघुवित्तको चाहिँ एफबिओ निष्कासन हुँदैछ। सो कम्पनीले चाहिँ कति किता चाहिँ एफबिओ निष्कासन गर्दैछ र यसमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूले चाहिँ सेयर हात पार्न सफल हुनुहुन्छ होला, कति चाहिँ हामीले चाहिँ यसमा आवेदन दिन सक्नेछौँ र कति हामीलाई यसमा पर्न सक्ने चान्स हुनेछ र धेरैभन्दा धेरै चाहिँ एफबिओ पर्न सक्ने चाहिँ के कुन अवस्थामा हुन सक्नेछ, सोको बारेमा आज हामी कुरा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ यो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ तपाईँको यसको वित्तीय अवस्थाहरूको बारेमा कुरा गर्नेछौँ। साथसाथमा चाहिँ यसको बजार मूल्य पनि एकदम राम्रो रहेको छ, करिब 1600 को आसपासमा रहेको छ। सो अन्तर्गत रहेर सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ भोलि चाहिँ तपाईँको पुस 5 गतेदेखि चाहिँ यसले चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ र यो चाहिँ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गतको कम्पनी रहेको छ। तपाईँहरूलाई जानकारी भएकै कुरा होला, माइक्रो फाइनेन्स सेक्टरको कम्पनीहरूको चाहिँ बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ उच्च मूल्यमा चाहिँ कारोबारहरू हुने गर्दछन् र यो पनि चाहिँ माइक्रो फाइनेन्स सेक्टरकै कम्पनी भएको हुनाले र यसले एफबिओ निष्कासन गरेको हुनाले यो चाहिँ अलरेडी चाहिँ हाम्रो नेप्सेमा चाहिँ लिस्टेड भएको कम्पनी रहेको छ भने चाहिँ यो चाहिँ करिब 1600 को आसपासमा चाहिँ कारोबार भइरहेको छ। र हिजोको मूल्यको कुरा गर्ने हो भने चाहिँ हिजो चाहिँ तपाईँको नेप्से चाहिँ केही मात्रामा चाहिँ यसको घटेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ हिजो करिब 1565को आसपासमा चाहिँ आएको छ। र एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने करिब 1851 रुपियाँसम्म चाहिँ यसको मूल्य पुगेको हामीले हेर्न सक्दछौँ भने चाहिँ करिब लोको कुरा गर्ने हो भने करिब एक वर्षमा 737 रुपियाँसम्म चाहिँ आएको थियो। र 120 दिनको एभरेजको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको बजार मूल्य करिब 1513 रुपियाँमा चाहिँ रहेको भनेर हामीले बुझ्न सक्दछौँ। र त्यस कारणले गर्दाखेरि करिब बजारमा 1600 को आसपासमा कारोबार भइरहेको कम्पनीको चाहिँ एफबिओमा चाहिँ लगानी गर्ने चाहिँ एउटा सुनौलो मौका पनि रहेको छ। र यो कम्पनीको चाहिँ यदि हामीलाई एफबिओ यदि 10 किता परेको खण्डमा चाहिँ सजिलै हामीले एक महिनाभित्रमा नै 1000 लगानी गरेर चाहिँ सजिलै चाहिँ 16,000सम्म चाहिँ आम्दानी गर्न सक्ने अवस्था चाहिँ रहेको छ। साथीहरू, माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 4,75,04,049 रुपियाँ मूल्य बराबरको चाहिँ यसले चाहिँ एफबिओ निष्कासन गर्न लागेको छ भने रु 100 रुपियाँ अङ्कित दरमा नै यसले एफबिओ निष्कासन गर्न लागिरहेको छ। र यस कम्पनीले कुल करिब 4,75,449 किता चाहिँ यस कम्पनीले चाहिँ एफबिओ चाहिँ निष्कासन गर्न लागेको हो। र यसको चाहिँ बिक्री प्रबन्धको रूपमा कुरा गर्ने हो भने करिब सनराइज क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ। र साथीहरू, यो कम्पनीको लागि चाहिँ एफबिओ निष्कासन गर्दाखेरि रेटिङ गराएकोमा चाहिँ इक्रा नेपालले चाहिँ यसको रेटिङ गरेको छ र इक्रा नेपालले यसलाई इक्रा एनपी BB- को चाहिँ रेटिङ प्रदान गरेको छ, जसको कारणले गर्दाखेरि यसमा लगानी गर्दाखेरि चाहिँ हामीले मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले यसमा सजिलैसँग चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू कस्तो रहेको छ त यो कम्पनी चाहिँ लगानी गर्दाखेरि चाहिँ यसको वित्तीय अवस्थाहरू कस्तो रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस अर्थात् जसलाई हामी नेपालीमा प्रति सेयर आम्दानी भनेर हामी बुझ्ने गर्दछौँ र प्रति सेयर आम्दानी चाहिँ यसको आर्थिक वर्ष 2081-82 को चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ सोमा विवरण जनाए अनुसार चाहिँ यसको करिब 56 पैसा चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी रहेको छ। र त्यसै गरी बुक भ्यालुको कुरा गर्ने हो भने चाहिँ करिब 208 रुपियाँ 42 पैसा चाहिँ यसको बुक भ्यालु चाहिँ रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र साथीहरू, अब कुरा गरौँ हैन, यो कम्पनीमा चाहिँ हामीले लगानी गर्दाखेरि चाहिँ एकदम राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ, किनकि यसको डिभिडेन्ड हिस्ट्री, यसले आफ्नो लगानीकर्ताहरू सेयर होल्डरहरूलाई चाहिँ कतिको डिभिडेन्ड दिएको थियो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ गत वर्ष आर्थिक वर्ष 2078-79 को अनुसार चाहिँ यसले करिब 14.25% को बराबरको चाहिँ यसले बोनस हिस्ट्री चाहिँ आफ्नो सेयर धनीहरूलाई दिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 77-78 चाहिँ करिब यसले 21% बराबरको चाहिँ बोनस सेयर चाहिँ आफ्नो सेयर धनीहरूलाई दिएको थियो। र यस कम्पनीको हाल चुक्ता पुँजीको कुरा गर्नुपर्दाखेरि पेड अप क्यापिटल चाहिँ 32 करोड 23 लाख रुपियाँ रहेको छ भने यस कम्पनीले करिब 4 करोड 75 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गरिसकेपछि यसको चुक्ता पुँजी बढेर चाहिँ करिब 36 करोड 99 लाख रुपियाँ चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ हामीले कति किता आवेदन दिने र कति किता आवेदन दिँदाखेरि चाहिँ हामीलाई चाहिँ पर्छ। र यसमा चाहिँ अब धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ, हामीले के 20 किता 30 किता दिँदा 50 किता दिँदा 100 किता दिँदाखेरि चाहिँ आवेदन पर्ने चान्स धेरै हुन्छ हो भन्ने धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ। र यसमा चाहिँ हाम्रो ब्याङ्कमा एकाउन्टमा कति हुनुपर्छ भन्ने कुराहरू पनि धेरै सोध्नुहुन्छ। साथीहरू, हामीले यो कम्पनीमा चाहिँ आवेदन दिनको लागि चाहिँ भोलि पुस 5 गतेदेखि 10 बजेपछि अफिसको टाइमपछि चाहिँ तपाईँले करिब 10 कितादेखि 1000 कितासम्म चाहिँ यसमा सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर तपाईँले 1000 कितासम्म पनि आवेदन दिन मिल्ने भए तापनि तपाईँले चाहिँ मात्रै 10 किताको लागि चाहिँ आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ, किनकि 10 किताभन्दा धेरै पर्न सक्ने सम्भावना चाहिँ हुँदैन। तर यस कम्पनीले करिब 4,75,449.15 किता चाहिँ निष्कासन गरेको हुनाले तपाईँले चाहिँ म्याक्सिमम चान्सको लागि चाहिँ एप्लाई गर्छु भन्ने यदि चाहनुहुन्छ भने चाहिँ तपाईँको 20 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ, किनकि यस कम्पनीको चाहिँ अन्तिममा चाहिँ करिब 49 भएको हुनाले करिब 9 जना लगानीकर्ताहरूलाई चाहिँ थप एक एक किता परेर 11 किता पर्न सक्ने सम्भावना भएको हुनाले तपाईँले यदि 11 किताको लागि चाहिँ आवेदन दिन चाहनुहुन्छ भने चाहिँ 20 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँले 10 किताको लागि आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको ब्याङ्कमा लाग्ने आस्पा चार्ज बाहेक तपाईँको खातामा चाहिँ 1000 रुपियाँ हुनुपर्दछ भने त्यसै गरी 20 किताको लागि चाहिँ तपाईँको खातामा आस्पा चार्ज बाहेक 2000 रुपियाँ चाहिँ हुनुपर्नेछ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ लघुवित्त सेक्टरको कम्पनी भएको हुनाले लघुवित्त सेक्टर कम्पनीहरूमा चाहिँ थोरै मात्रामा चाहिँ यसको सेयर सप्लाई हुने गर्दछ र यसको चुक्ता पुँजी पनि सानो हुने भएको हुनाले यस कम्पनीको पनि थोरै मात्रामा चाहिँ यसले किताहरू निष्कासन गर्ने गर्दछ र यो पनि एफपिओ भएको हुनाले त्यो त झनै कमै हुने स्वाभाविक रूपमा नै हुनेछ। यस कम्पनीले जम्मा 4,75,449 किता चाहिँ निष्कासन गरेको हुनाले जम्मा 47,544 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी बाँकी रहेको 9 किता चाहिँ थप एक एक किता थप गरेर बाँकी 9 जनाले चाहिँ 11 किता चाहिँ हात पार्न सफल हुनुहुन्छ। र साथीहरू, यो कम्पनीमा चाहिँ हामीले पुस 5 गतेदेखि पुस 9 गतेसम्म चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने सो समयसम्म चाहिँ यदि फुलफिल नभएको खण्डमा चाहिँ तपाईँले पुस 19 गतेसम्म चाहिँ यसको मिति चाहिँ एक्सटेन्ड हुनेछ, मिति अवधि चाहिँ थपिनेछ। तर अहिले चाहिँ आइपिओ एफबिओहरूमा र राइट सेयरहरूमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने हुनाले र यसले थोरै मात्रामा चाहिँ किता पनि निष्कासन गरेको हुनाले चाहिँ यस कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ हामीले पहिलो दिनमा नै यसको चाहिँ फुल्ली मात्रामा चाहिँ सब्सक्राइब हुन सक्ने सम्भावना चाहिँ रहनेछ। साथीहरू, अब कुरा गरौँ कि फरेन इम्प्लोइको साथीहरूले चाहिँ यसमा आवेदन दिन मिल्छ कि मिल्दैन भनेर धेरै साथीहरूले प्रश्न गरिरहनुहुन्छ। फरेन इम्प्लोइ नेपालमा भएका सम्पूर्ण साथीहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ यदि नयाँ हुनुहुन्छ, नयाँ डिमाट एकाउन्ट खोल्नु भएको छ, मेरो सेयर खोल्नु भएको छ भने तपाईँहरूले पनि दिन मिल्छ। त्यसमा सबै पब्लिकहरूले दिन मिल्ने भएको हुनाले चाहिँ तपाईँले चाहिँ बिना हिचकावट चाहिँ भोलि चाहिँ मेरो सेयरको वेबसाइटबाट पनि दिन सक्नुहुनेछ भने वा नजिकै रहेको कुनै पनि वित्तीय ब्याङ्क संस्थामा गएर चाहिँ तपाईँले यसमा कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीमा चाहिँ एकदम थोरै मात्रामा किता निष्कासन भए तापनि तपाईँको फ्यामिलीमा चाहिँ जतिजना हुनुहुन्छ, 5-6 जना होइन, तपाईँको बुवा मम्मी हुनुहुन्छ होला, हजुरबा हजुरआमा वा छोराछोरी जो जो हुनुहुन्छ होइन, साथीभाइहरू, यदि उहाँहरूसँग छ भने तपाईँको काकाहरू जो हुनुहुन्छ भने तपाईँले जति धेरै आवेदन दिन चाहनुहुन्छ त्यति नै तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले आफैले 40 किता 50 किता चाहिँ एप्लाई गर्नुभन्दा चाहिँ बरु तपाईँको सम्पूर्ण फ्यामिलीको चाहिँ खातामा बरु आसपास चार्ज बाहेक हजार हजार रुपियाँ राखेर चाहिँ तपाईँले 5, 6, 7वटाबाट चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ यसमा पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई हुनेछ र तपाईँले एक महिनाभित्रमा नै करिब 16,000 रुपियाँ चाहिँ सजिलैसँग चाहिँ कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईँले चाहिँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा चाहिँ तपाईँको के धारणा रहेको छ र तपाईँको कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।